नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् स्वास्थ्य क्षेत्रमा जनताको अपेक्षा अनुसार सेवा दिन नसकिएको उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको स्वीकारोक्ति, अहिले भइरहेका सेवा प्रवाह जनताले अपेक्षा गरे अनुरूप हुन नसकेको स्वीकार, स्वास्थ्य क्षेत्रमा जनशक्ति व्यवस्थापन, भौतिक संरचना निर्माण र उपकरण व्यवस्थापन मुख्य जिम्मेवार रहेको उल्लेख। लोकतन्त्रलाई सुदृढ र निर्वाचन प्रणालीलाई व्यवस्थित तुल्याउने गरी अघि बढाइएको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदालाई संसदले थप समृद्ध तुल्याउने उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको विश्वास। जुन विषयवस्तुले निर्वाचन प्रणाली र संसदलाई समृद्ध र प्रभावकारी तुल्याउने भनाई, निर्वाचनमा देखिएका कयौं विसङ्गति र विकृति अन्त्य गर्न विधेयक कोसेढुङ्गा साबित हुने धारणा। यसै आर्थिक वर्षभित्र उपभोक्ता अदालत गठन गर्न सरकारलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। उपभोक्ता अदालत गठनका लागि नियम, नियमावली, मापदण्डहरू यसै आर्थिक वर्षभित्र तर्जुमा गरी उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन। आगामी बैठकमा कानुन मन्त्री र उद्योग मन्त्रीसँग थप छलफल गरिने समिति सभापति अब्दुल खानको भनाई। उपभोक्ता संरक्षण ऐनमा उपभोक्ता अदालत गठन गर्ने व्यवस्था भए पनि अहिलेसम्म गठन नहुँदा उपभोक्ता अन्यायमा। 3 वर्ष अघि म्यानमारको सत्ता कब्जा गरेको सैन्य शासकले अर्को एक ठुलो हारको सामना गर्नु परेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारको सम्पूर्ण ध्यान केन्द्रित रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने उल्लेख। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 3 विभागीय मन्त्री नियुक्त। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पनि लिए शपथ। चैत 27 गतेको जनप्रदर्शनमा 50,000 भन्दा बढी उतार्ने राप्रपाको दावी। शान्तिपूर्ण प्रदर्शनमा राज्यले हस्तक्षेप गरे प्रतिकार गर्ने राजेन्द्र लिङ्गदेनको चेतावनी। 3 वर्ष अघि म्यानमारको सत्ता कब्जा गरेको सैन्य शासकलाई अर्को एक ठुलो हार। थाइल्यान्डसँग सिमाना जोडिएको क्षेत्रमा विद्रोहीहरूसँग आत्मसमर्पण। नेपाल ए विरुद्धको एक दिवसीय श्रृङ्खला आयरल्यान्ड एद्वारा क्लिन स्वीप। अन्तिम खेलमा नेपाल ए 69 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी तुल्याएर अझ सेवा मैत्री तुल्याउनका लागि भुक्तान व्यवस्थालाई सरल बनाउन सुझाव दिनुभएको छ। आठौं स्वास्थ्य बीमा दिवसका अवसरमा आइतबार ललितपुरमा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्थालाई सेवा मैत्री बनाउनु परेमा जोड दिनुभयो। स्वास्थ्य सेवालाई समतामूलक ढंगले स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बीमितले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदायक संस्थाहरूलाई अझ सेवा मैत्री बनाउने लगायतका विषयमा ध्यान दिन निर्देशन दिनुभयो। उहाँले सुशासन तथा वित्तीय अनुशासन कायम राख्ने र स्वास्थ्य बीमा कार्यक्रमबारे प्रभावकारी साक्षरता अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। बीमा रकमलाई बढोत्तरी गरी स्वास्थ्य कार्यक्रममा आकर्षण एवं प्रभावकारिता बढाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने बताउनुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमको सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने स्पष्ट पार्नुभयो।
स्वास्थ्य सेवालाई समतामूलक ढङ्गले स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्दछ। यसका लागि सरकार सधैँ प्रतिबद्ध र सहयोगी रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा नेपाल सरकारले उच्च प्राथमिकतामा राखी सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बिमा कार्ड अनिवार्य गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत सुधारहरूका लागि गृह कार्य भइरहेकोले निकट भविष्यमै यस कार्यक्रमको मात्रा र गुणमा विकास हुने अपेक्षा पनि गरिएको छ। नेपाल सरकार बिमा रकमलाई बढोत्तरी गरी यस कार्यक्रममा आकर्षण एवं प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु र यसबारे ठोस गृह कार्य गरिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने कुरा समेत म स्पष्ट गर्न चाहन्छु। किनकि विकासको बृहत्तर परिभाषामा भौतिक र मानवीय विकास सँगसँगै जोडिएका हुन्छन्। यी कार्यक्रमलाई त्यसरी विकास गर्न सक्दा मानवीय विकास र स्वास्थ्य सेवाका क्षेत्रमा फड्को हान्न सकिन्छ भन्ने पनि मेरो विश्वास छ। विक्रम सम्वत 2090 सम्ममा सबै नेपाली नागरिकलाई सहभागी गराउने उद्देश्यका साथ स्वास्थ्य बिमा कार्यक्रमको प्रचार, प्रवर्धन र विकासका निम्ति सरकारको तर्फबाट आवश्यक पहल लिइने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आजै मात्रै पनि हामी स्वास्थ्य क्षेत्रमा केही ठुला परियोजनाहरू जसले प्रत्यक्ष जनताको जीवनमा सकारात्मक प्रभाव पार्छ त्यस्ता परियोजनाको बारेमा नेपाल सरकारले आउँदो नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल सुरु गरेको जानकारी पनि म गराउन चाहन्छु। र
कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बुढा नीलकण्ठ नगरपालिकाका ज्येष्ठ नागरिकलाई बीमा प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। आइतबारदेखि उक्त कार्यक्रम 753वटै स्थानीय तहमा सुरु भएको छ। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शुक्रबार स्वतन्त्र सांसदसहित चार दलका 48 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका महरालाई आइतबार बुटोलमा प्रदेश प्रमुख अमित कुमार शेरचनले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। यस्तै महराले आइतबार नै 3 बिना विभागीय मन्त्री नियुक्त गर्दै मन्त्रीपरिषद समेत विस्तार गर्नुभएको छ। नेकपा एमालेका तर्फबाट चेतनारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र कुमार पुन र जसपाका तर्फबाट भण्डारीलाल अहिरलाई बिना विभागीय मन्त्रीमा नियुक्त गर्नुभएको हो। तिनै नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख शेरचनबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नवनियुक्त मुख्यमन्त्री महराले छिट्टै नै मन्त्रीपरिषदले पूर्णता पाउने र सत्ता गठबन्धनमा धेरै दलको सहभागिता रहेकाले मन्त्रीपरिषदको आकार केही ठूलो हुन सक्ने बताउनुभयो।
भर्खरै मैले मुख्यमन्त्रीको शपथ लिएँ, त्यस्तै अहिले हामी 3 जना मन्त्रीहरूको शपथ लिएका छौँ र हामी छिट्टै केही दिनभित्रै हामी मन्त्रीमण्डल फुलफिल गर्छौँ। त्यसपछि गर्ने कामहरूलाई हामी एकदम तीव्रताका साथ अगाडि बढाउँछौँ। हामी छलफल गर्छौँ, एउटा योजना बनाउँछौँ, अगाडि बढ्छौँ। छलफल गरिरहेका छौँ। धेरै ठुलो नबनाउने भनेर भन्ने छ, त्यही पनि हाम्रो बाध्यात्मक स्थिति छ, किन धेरै पार्टीहरू मिलेर, धेरै शक्ति मिलेर सरकार बनाउने जुन खालको परिवेश छ, त्यो परिवेशले गर्दाखेरि हामीले चाहेको जस्तो सानो त्यस्तो त नहोला, त्यही पनि हामी ठुलो भद्दा बनाउँदैनौँ। हामी छलफल गरेर सामूहिक रूपमै जान्छौँ। मैले सुरुमै भनेको छु कि मैले यो गर्छु भनेर भन्ने हिसाबले होइन, हामीले यो गर्छौँ हामी भनेर भन्ने त्यो परिवेश हामी गर्दैछौँ। मसँग एउटा भिजन होला, आइडिया होला, तरिका होला, तर त्यो हामी बस्छौँ, छलफल गर्छौँ। मैले बुझेको मेरो आफ्ना विचारहरू, अरू साथीहरूको विचारहरू हामी राख्छौँ र त्यसपछि हामी सामूहिक विचार बनाएर हामी बाहिर दिन्छौँ। म भनेर भन्ने होइन कि हामी भनेर भन्ने चिजलाई स्थापित गरेर हामी सामूहिक रूपमा अगाडि बढ्छौँ।
मन्त्रीपरिषदले पूर्णता पाए लगत्तै प्रदेश सरकारले साझा सूचीका कार्यक्रमहरू सार्वजनिक गर्ने र लगत्तै नीति तथा कार्यक्रम र बजेटको तयारीमा जुट्ने महराको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 27 गतेको जनप्रदर्शनमा 50,000 भन्दा बढीको सहभागिता हुने दावी गरेको छ। जनप्रदर्शनको तयारीका बारेमा जानकारी दिन आइतबार पार्टी कार्यालय धुम्बाराहीमा पत्रकार सम्मेलन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदर्शनको सबै तयारी पूरा भएको र 50,000 भन्दा बढीको सहभागिता हुने दावी गर्नुभयो। उहाँले आफूहरूको प्रदर्शन शान्तिपूर्ण हुने भन्दै सुरक्षाको उचित प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। आफूहरूको प्रदर्शनलाई रोक्न सरकारले निषेधाज्ञा जारी गरे राप्रपाले त्यसको प्रतिकार गर्ने उहाँले बताउनुभयो।
पछिल्ला दिनमा विरोध प्रदर्शन गर्न पाउने अधिकारलाई कुण्ठित गर्न निषेधाज्ञा जारी गर्ने, लाठीचार्ज गर्ने काम भएको भन्दै उहाँले निन्दा र भर्त्सना गर्नुभयो। उहाँले भ्रिकुटी मण्डपबाट सुरु हुने जनप्रदर्शनले सहरका विभिन्न स्थानको परिक्रमा गरेर सभामा परिणत हुने जिकिर गर्नुभयो। अध्यक्ष लिङ्गदेनले आफूहरूको एजेन्डामा सहमत जनाउनेहरूलाई पनि प्रदर्शनमा सहभागी हुन अपील गर्नुभयो।
त्यो भ्रिकुटी मण्डपबाट प्रारम्भ हुनेछ। हामी 11 बजे भ्रिकुटी मण्डपमा जम्मा भएर काठमाडौँका विभिन्न सहरहरू परिक्रमा गरेर सभामा परिणत हुने योजना छ र त्यो दिन आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण, अहिंसात्मक हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनैतिक दल भएको नाताले हामीले बारम्बार भनिराखेका छौँ, कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुने छैनन्, तोडफोडका कामहरू हुने छैनन् र त्यो क्रममा सरकारले जुलुसलाई उत्तेजित बनाउने, अवरोध सिर्जना गर्ने काम नगरोस् भन्ने हाम्रो आग्रह छ। र आज तपाईँहरूसँगको यो भेटघाटको माध्यमबाट, तपाईँहरूको सञ्चार माध्यमको मार्फत म प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष के आग्रह गर्न चाहन्छु भने पछिल्लो दिनमा प्रजातान्त्रिक क्रियाकलापहरू संविधानले नै दिएको सुविधा, विरोध प्रदर्शन गर्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै जुन निषेधित क्षेत्र घोषणा गरेर प्रदर्शनहरूलाई साँगुर्याउने जुन प्रयत्नहरू भइराखेको छ, हिजो मात्रै पनि केही राजनीतिक दलका प्रदर्शनहरूमाथि लाठीचार्ज भयो, भिक्षुहरूलाई लात्ती मुड्की गर्ने काम, आक्रमण गर्ने कामहरू भयो। त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ, मुख्य सडकहरूमा आफ्नो जुलुसहरू हिँडाउनेछ, जनसाधारणलाई असुविधा हुने कुनै क्रियाकलापहरू गर्ने छैन। तर त्यो क्रममा कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछौँ र त्यसको हामीले प्रतिवाद गर्नेछौँ र त्यस्तो निषेधित क्षेत्रहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले तोडेर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र मेरो फेरि पनि सरकारलाई आग्रह छ, त्यस प्रकारको मुठभेडको स्थिति सरकारले निर्माण नगरोस् भन्ने मेरो आग्रह छ। र सँगसँगै आज तपाईँहरू मार्फत आम देशवासी र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग समान विचार राख्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे माग पत्र मार्फत उठाएका विषय र मुद्दाहरू केवल कुनै एउटा पार्टीसँग सम्बन्धित विषय र मुद्दा मात्र होइन, त्यो देश बचाउने र देश बनाउने मुद्दाहरू हुन्, नेपाली जनताका साझा मुद्दाहरू हुन्। त्यसकारण सबैलाई यसमा सहभागी हुन साथ दिन म हार्दिक अपिल गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा आउन मन्जुरले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर आउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा बस्न नचाहनेले राष्ट्रिय झन्डा बोकेर आउँ र कोही त्यस्तो बहादुर अन्य पार्टीको कार्यकर्ता हुनुहुन्छ भने पनि अन्य पार्टीको झन्डा बोकेर पनि यो मुद्दामा आउँ, देश बचाउने र बनाउने मुद्दामा सबै सहभागी हौँ भन्ने अपिल गर्न चाहन्छु।
राप्रपाले विभिन्न माग राख्दै प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र समेत बुझाएको थियो, जसमा अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था हुनुपर्ने, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने, सङ्गठित योजनाबद्ध प्रलोभन तथा छलकपटपूर्ण धर्मान्तरणमा तत्काल रोक्नुपर्ने, प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार केन्द्र र अधिकार प्राप्त स्थानीय तह बनाउनु पर्ने लगायतका रहेका छन्। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयक फिर्ता लिने निर्णय गरेको छ। चैत 22 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले संसद सचिवालयमा दर्ता भएको उक्त विधेयकलाई फिर्ता लिन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र केनाइन कार्यालयमा कार्यरत व्यक्तिको कार्यकाल समाप्त भएपछि स्वत खारेज हुने गरी प्राविधिक प्रहरी समूहतर्फको प्रहरी नायब महानिरीक्षक विशेष पदको संख्या 2 सिर्जना गर्ने निर्णय गरेको छ।
त्यस्तै अन्तर्राष्ट्रिय कृषि विकास कोषबाट करिब 9 अर्ब 45 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन सरकारका तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै नेपाल खानेपानी संस्थान कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली 2080 सम्बन्धी मन्त्रालयमा फिर्ता गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो र केनाइन कार्यालयमा सो पदमा कार्यरत पदाधिकारी व्यक्तिको कार्यकाल समाप्त भएपछि स्वतः खारेज हुने गरी प्राविधिक प्रहरी समूहतर्फको प्रहरी नायब महानिरीक्षक विशेष पद सङ्ख्या 2 सिर्जना गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको सान डिएगो क्यालिफोर्नियाका लागि अवैधानिक नेपाली महावाणिज्यदूत श्री ऋषि पुनाखर ढकाल र जर्मनीको नर्थ राइन वेस्टफालिया ब्रेमेन र लोवर स्याक्सोनी क्षेत्रका लागि अवैधानिक महावाणिज्यदूत श्री रामप्रताप थापाको पदावधि थप गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा नारायण नगरपालिका दैलेखलाई फोहोर मैला सङ्कलन व्यवस्थापन तथा प्रशोधन केन्द्र निर्माणको लागि राष्ट्रिय वनको 3 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयको अर्को प्रस्ताव छ, मनहरी गाउँपालिका मकवानपुरलाई मनहरी गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि राष्ट्रिय वनको 0.2 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरणकै अर्को प्रस्ताव छ, नेपाल वन सेवा फरेस्ट रिसर्च समूह राप प्रथम श्रेणीका सहसचिव श्री सावित्री अर्यालले दिनुभएको राजीनामा स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ।
बैठकले ठूला आयोजना कार्यान्वयन अनुगमन तथा सहजीकरण निर्देशिका 2080 स्वीकृत समेत गरेको प्रवक्ता शर्माले बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यसै आर्थिक वर्षभित्र उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले उपभोक्ता अदालत गठनका लागि नियम नियमावली मापदण्डहरू यसै आर्थिक वर्षभित्र तर्जुमा गरी उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको हो। उपभोक्ता अदालतको गठनमा देखिएका समस्याका विषयमा आगामी बैठकमा कानून मन्त्री र उद्योग मन्त्रीसँग थप छलफल गरिने समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। उहाँले उपभोक्ता अदालत गठन गर्न कानुनी अडचन भए समितिलाई जानकारी गराउन पनि निर्देशन दिनुभयो।
उपभोक्ता अदालतको गठन कार्यका लागि आवश्यक नियम, नियमावली, निर्देशिका तथा मापदण्डहरू यसै आर्थिक वर्षभित्रै तर्जुमा गरी उपभोक्ता अदालत गठन कार्यलाई गति दिन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। र यसै सन्दर्भमा अर्को प्रस्ताव विकल्पको रूपमा रहेको छ, उपभोक्ता अदालतको गठनमा रहेका समस्याहरूका बारेमा थप छलफल गरी यस अदालतको गठन कार्यलाई गति दिन समितिको आगामी बैठकमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र कानुन मन्त्रीज्यूसँग थप छलफल गर्ने निर्णय गरिएको छ। गठनको लागि चाहिँ सम्बन्धित मन्त्रालयलाई एउटा निर्देशन दियौँ र थप केही कानुनहरू संशोधन गर्नुपर्ने र केही कुराहरू अझै थप गर्नुपर्ने भने त्यो चाहिँ हामीले अर्को बैठक या अन्य समयमा चाहिँ हामी त्यो थप छलफल गरेर अर्को निर्देशन दिउँला।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41 मा उपभोक्ता अदालत गठन गर्ने व्यवस्था भए पनि हालसम्म गठन हुन सकेको छैन। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लोकतन्त्रलाई सुदृढ र निर्वाचन प्रणालीलाई व्यवस्थित तुल्याउने गरी अघि बढाइएको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदालाई सार्वभौम सत्ता सम्पन्न संसदले थप समृद्ध तुल्याउने बताउनु भएको छ। निर्वाचन व्यवस्थापन विधेयक र प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनका सम्बन्धमा निर्वाचन आयोगद्वारा आयोजित अन्तर्क्रियामा उहाँले जुन विषयवस्तुले निर्वाचन प्रणाली र संसदलाई समृद्ध र प्रभावकारी तुल्याउँछ त्यसलाई सबै पक्षले सहयोग र समर्थन गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचन व्यवस्थापन सम्बन्धी कानूनको मस्यौदामा आयोगले दिएका सुझाव समावेश गर्न सकिएमा दलहरूको राजनीतिक चरित्र र समाज सुधारमा कोशी ढुङ्गा साबित हुने बताउनुभयो। निर्वाचनमा देखिएका कैयौं विसङ्गति र विकृति अन्त्य गर्न बनेका कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिइने बताउँदै गृहमन्त्री लामिछानेले आगामी दिनमा पार्टीको आन्तरिक र मुलुकको समग्र लोकतान्त्रिक पद्धतिको विकासमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आयोगले मन्त्रालयमा पठाएको निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयकमाथि केही सामान्य छलफलपछि सदनमा पठाइने बताउँदै गृहमन्त्री लामिछाने केही राम्रा विषयलाई मस्यौदामा थप समावेश गर्न आफूले आयोगलाई सुझाव दिएको बताउनुभयो।
इलाममा हुने प्रतिनिधि सभा सदस्य र बझाङको प्रदेशसभा सदस्य निर्वाचनमा सरकार संवेदनशील रहेको जनाउँदै उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी तुल्याउने विषयमा सरकारका तर्फबाट सम्पूर्ण सहयोग हुने विश्वास दिलाउनुभयो। यसअघि आयोगले उपनिर्वाचन तयारीबारे गृहमन्त्रीलाई जानकारी गराएको छ। निर्वाचन आयोगका सहसचिव रमेश ढकालले आयोगले तयार गरी गृह मन्त्रालयमा पठाएको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदालाई सदनमा टेबल गर्ने लगायतका विषयमा आयोगका तर्फबाट जिज्ञासा भएको प्रतिक्रिया दिनुभयो। उपनिर्वाचनका आवश्यक तयारी र सुरक्षा प्रबन्धका विषयमा पनि अन्तर्क्रियामा छलफल भएको उहाँको भनाइ छ। आयोगका तर्फबाट बैठकमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न आवश्यक देखिएकाले संशोधन प्रक्रिया अघि बढाइएकाले मन्त्रालयको तर्फबाट सहयोग र सहजीकरणका लागि अनुरोध गरिएको थियो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितका आयुक्तहरू तथा गृह मन्त्रालयका सचिव एकनारायण अर्याल सहभागी हुनुहुन्थ्यो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने भएको छ। वैदेशिक रोजगार कार्यालय ताहाचलले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैदेशिक रोजगारीमा जाने श्रमिकलाई एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गर्न सफल भएको जनाएको छ। पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले नयाँ सफ्टवेयरको प्रयोगबाट एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गर्न सफल भएको बताउनुभयो। उहाँले विभागमा हुने काम कारबाहीलाई एक लेयर प्रणालीबाट गर्न सक्ने गरी नीतिगत सुधार गरिएको धारणा राख्नुभयो। एकजना श्रमिकले सबै कागजात पुरा बुझाएको अवस्थामा 2 मिनेट 44 सेकेन्डमा श्रम स्वीकृति पाउन सक्ने गरी काम गरेको र प्रविधिलाई मध्यनजर गर्दै एक घण्टाभित्र नै श्रम स्वीकृति प्रदान गरिने भनिएको उहाँले बताउनुभयो। उहाँले अब सबै कागजात अपलोड गरेको एक घण्टामा मोबाइलमा नै श्रम स्वीकृति प्राप्त गर्न सक्ने दावी गर्नुभयो।
अनि यसमा खास रहेछ चाहिँ के त भन्ने विषयमा अलिकति म यहाँहरूलाई यसको चाहिँ विगतदेखि अलिकति कुरा गर्न मन लाग्यो। मैले गरेको केही अध्ययनले कुनै समय 15 दिन जति पछाडि मात्रै श्रम स्वीकृति पाइने रहेछ। मैले त्यो विगतहरू कोट्याएँ। त्यसपछि फेमिस भन्ने एउटा सफ्टवेयर श्रम मन्त्रालय अन्तर्गत चलिरहेको छ। त्यो सफ्टवेयरकै प्रब्लम हो भन्ने कुराहरू धेरै बाहिर आएको हुनाले त्यसमा पनि हामीले अध्ययन गऱ्यौँ र हाम्रो भित्र रहेका पचासौँ कम्प्युटरहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। हाम्रो टेक्निकल टिमका साथीहरू पछाडि हुनुहोला, उहाँ साथीहरूले पुरै सुरुको दिनदेखि मैले मन्त्रालय 23 गते सम्हालेको थिएँ, 24 गतेदेखि नै उहाँहरू लाग्नुभयो, उहाँहरू लागेर हेर्नुभयो र यो सफ्टवेयर जसले यहाँ इन्स्टल गर्नुभएको छ यसको भेन्डरहरू जो हार्डवेयर सफ्टवेयर यो सबै साथीहरू र हाम्रो आइटीको टिम मन्त्रालयभित्र रहनुभएका आइटीका टिमहरू सबैजना जम्मा भएर यसका समस्याहरू खोतलियो। समस्याहरू खोतल्ने सिलसिलामा हामीले चाहिँ केही तपाईँको चाहिँ हाम्रा नीतिगत सुधार पनि गर्नुपर्ने देखियो र हामीले मन्त्रालयको तर्फबाट केही नीतिगत सुधारहरू गऱ्यौँ, जुन चाहिँ एउटा मान्छेले मात्रै अध्ययन गरेर एप्रुभ एकजना मान्छेले मात्रै गरे हुने सम्पूर्ण डकुमेन्टहरू पुरा भएको छ, डुप्लिकेसन छैन भने त्यो अवस्थामा दुईजना तिनजनाले गर्नुपर्ने जुन एउटा चाहिँ बाध्यकारी अवस्था थियो, जुन चाहिँ कहीँ पनि कुनै पनि कारणले आवश्यक नभएको भन्ने कुरा मन्त्रालयले फाइन्ड आउट गरिसकेपछि हामीले एउटा त्यो एक लेयर प्रणालीबाट गर्न सकिने भनेर केही त्यतातिर गरियो। श्रम स्वीकृति भनेको हामीले बुझ्नुपर्ने दुई तिनवटा कुरा यहाँहरूलाई जानकारी नै पक्कै छ, तर पनि म क्लियर पारेँ। एउटा इन्डिभिजुअल श्रम स्वीकृति हुन्छ जुन चाहिँ व्यक्तिगत रूपमा विदेश जानको लागि व्यक्तिगत रूपमा चाहिँ भिसा प्राप्त गरेर जाने त्यसको हकमा लिने श्रम स्वीकृति र त्यही इन्डिभिजुअलमा पहिला विदेश गएर वर्किङ भिसामा विदेश बसेर फर्किएर फेरि जाने श्रम स्वीकृति, त्यसलाई हामी पुनः तपाईँको श्रम स्वीकृति भन्छौँ। त्यो चाहिँ श्रम स्वीकृति एउटा, अनि एउटा नयाँ, त्यसपछि एउटा चाहिँ संस्थागत जति पनि व्यवसायी संस्थाहरूबाट मेन पावरहरूबाट गरिने श्रम स्वीकृति, यो दुईटा तिनवटा किसिमको श्रम स्वीकृति हुन्छ। यो कुनै पनि श्रम स्वीकृतिहरू आजको दिनमा तपाईँले अब हामीले 1 घन्टा भनेर भनेका थियौँ, यदि हाम्रो सेवाग्राहीले समयमा उहाँहरूले सबै डकुमेन्ट मिलाएर उहाँहरूले राख्नुभयो भने त्यो चाहिँ डकुमेन्ट त पहिला राख्नु नै पर्यो, हिजो पनि राख्नु पर्थ्यो, आज पनि राख्नु पर्यो, भोलि पनि राख्नुपर्छ। त्यो राख्नु भएकोमा हाम्रो अहिलेको अध्ययनले अब एकदमै राम्रोसँग सबै डकुमेन्ट आएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा एकजना नागरिकले आफ्नो सबै, एकजना श्रमिकले सबै डकुमेन्ट पुरा गरेको 2 मिनट 44 सेकेन्डमा उहाँले श्रम स्वीकृति पाउन सक्ने गरी हामीले काम गऱ्यौँ।
यो काम गर्ने साथीहरू यहीँ हुनुहुन्छ, गऱ्यौँ। तर पनि हामीले कथम कदाचित कहिलेकाहीँ तपाईँको हाम्रो अलिकति कम्प्युटरको सिस्टममा स्लो होला, किनभने टेक्नोलोजी प्रविधिहरू, हाम्रो इलेक्ट्रिसिटी, हाम्रो इन्टरनेटको स्पिड, यसले केही अर्थ राख्न सक्छ। त्यस कारणले चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामीले 1 घन्टा भनेका छौँ। कोही पनि श्रमिकले आफ्नो सम्पूर्ण डकुमेन्ट सिस्टममा अपलोड गरेको 1 घन्टाभित्रमा उहाँले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ।
मन्त्री अर्यालले वैदेशिक रोजगार कार्यालयलाई थप सुधार गर्न अध्ययन भइरहेको दावी गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा संशोधनकर्ताहरूले विद्यालयहरूमा राजनीति गर्न नपाउने व्यवस्था राख्नुपर्ने धारणा राखेका थिए। साथै उनीहरूले शिक्षकको मर्यादा क्रम निर्धारण गरिनुपर्ने, शिक्षक नियुक्तिमा एकरूपता कायम गर्नुपर्ने लगायत संशोधन राखेका छन्। यस्तै विधेयकमा शिक्षकको बढुवा लगायतमा संशोधन परेको छ। विधेयकमा राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा सेवा आयोगको व्यवस्था गरिएको छ भने विद्यालयको प्रधानाध्यापक छनौट सम्बन्धी व्यवस्था प्रस्ताव गरिएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले चितवन स्थित भरतपुर अस्पतालको अनुगमन गर्नुभएको छ। आइतबार अस्पताल पुगेर यादवले अस्पतालको आकस्मिक कक्ष, ओपीडी कक्ष, फार्मेसी लगायत विभिन्न पक्षको अनुगमन गर्नुका साथै भर्ना भएका बिरामीको अवस्थाबारे जानकारी लिनुभएको हो। सो क्रममा मन्त्री यादवले अस्पतालको स्तर उन्नतिका लागि आवश्यक भौतिक संरचना तथा स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनुभयो। उहाँले अस्पताल प्रशासनले राखेका समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले धेरै पेसेन्टहरूसँग कुरा गरेँ, राम्रो सेवा पाएको पाइँदैन। तुलनात्मक पहिलाको भन्दा अहिले त धेरै अगाडि बढेको छ र आवश्यकता पनि धेरै छ। त्यसले गर्दाखेरि आवश्यकता त धेरै छ, तर सेवा पनि राम्रो सेवा धेरैले पाइराखेको छ। सहुलियतमा कतिपय निःशुल्क, कतिपय विपन्न वर्गले जुन सेवा यहाँ पाउनुभएको छ त्यो चाहिँ के छ भने अब ठाउँको अभाव, जनशक्तिको अभाव, उपकरणको अभाव, भवनकै अभावले गर्दाखेरि अलिअलि प्लसमा प्लस हुनु त्यो स्वाभाविकै हो। त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै जानुपर्छ। पहिला सुरुको अवस्थामा के थियो, एउटा सानो थियो, आज यो आधुनिक अस्पताल बन्यो आयो, अब यो विस्तार गर्दै लैजानुपर्छ।
त्यस्तै उहाँले जनताले चाहे अनुसार काम गर्न नसके पनि स्वास्थ्य क्षेत्रमा सरकारको तत्परताले सेवा प्रवाह कम नभएको दावी गर्नुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको निर्माण सुस्त गतिमा भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। आइतबार निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै सभामुख घिमिरेले सरकारको प्राथमिकतामा परेको आयोजना छिटो बनोस् भन्ने चाहना रहे पनि तोकिएको समयमा निर्माण नभएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले निर्माणाधीन संघीय संसद भवन कहिले बन्छ भन्दा पनि आशा गर्ने ठाउँ मात्रै रहेको जिकिर गर्नुभयो। सभामुख घिमिरेले संसद भवन निर्माणमा देखिएका समस्या र अप्ठ्यारोहरूलाई समाधान गर्न आफूले पहल गर्ने बताउनुभयो। एक वर्षपछि अनुगमनमा आउँदा यसअघि जुन गतिमा निर्माण हुनुपर्ने हो त्यसको 50% मात्रै काम भएको देखिएको उहाँले बताउनुभयो।
म झन्डै एक वर्षभन्दा बढी पछाडि आएको छु आज। त्यो हेर्दाखेरि मैले प्रतिशत पनि त भन्न सक्दिनँ, तर पहिला जुन स्पिडमा हुन्छ भनेको थियो त्यसको 50% जस्तो हो। किनभने त्यति बेला त हिउँदे सत्र नै चलाउन सकिन्छ भन्ने थियो, वर्षै सत्र त गाह्रो छ भन्ने थियो, हिउँदे सत्र पनि अब सिद्धियो। त्यसो गर्दा 50% पनि हुन सकेन त्यति बेलाको स्पिडमा। तर पनि अब चाहिँ अलिकति आकारमा आयो। अब स्पिडलाई अलिकति स्पिड अप गर्न सक्नुभयो भने अब कति लगाउनु छ थाहा छैन, तर अलिकति प्रगति चाहिँ देखियो। त्यो छलफल गर्नुपर्छ, के छ छलफल गर्नुपर्छ, त्यो आएका कुराहरू कति हुन् भने विश्लेषण गर्नुपर्छ, के के अप्ठ्यारा छन्, के के समस्याहरू हुन्, के कुराले काम गरिरहेको छ, निर्माण क्षेत्रमा हामी कहाँ छौँ भन्ने कुराको एउटा परिचय हो। अब समस्याहरू के हुन्, त्यो क्षमताको अभिवृद्धि कसरी गर्नुपर्छ, के कुराले गर्दाखेरि यसलाई स्पिड अप गर्न सकिन्छ, यो त हेर्नुपर्छ। अब यसमा हाम्रो प्राथमिकता हुँदाहुँदै पनि यसका अप्ठ्याराहरू के हुन् त्यो सबै थाहा नपाइकन त भन्न त सकिन्न। चाहना त छिटो बनोस् भन्ने हो, आवश्यकता पनि छिटो पूर्ति होस् भन्ने हो, तर यथार्थता के छ भन्दाखेरि हामी चाहनालाई मिट गर्न नसक्ने गरी मात्रै जान सकिरहेका छौँ। तर जाँदैछ, गएको कुराहरू हेर्दाखेरि कमसेकम पनि अब चाहिँ अलिकति स्पिड अथवा प्रगति चाहिँ देखियो। अब यो प्रगतिले टाइम त कति लिन्छ, तर अब हामी सक्छौँ होला भन्ने ठाउँमा चाहिँ आशा गर्ने ठाउँ आयो।
अन्तिम।
ठिक भयो कि बेठिक भयो, समयको हिसाबले, चिजको हिसाबले, इस्टिमेटको हिसाबले, लागतको हिसाबले त्यो हेर्ने ठाउँमै हामी पुगेका छैनौँ। फगत हेर्ने भन्दा पनि प्रगति कस्तो भइरहेको छ र अब कति टाइम लाग्ला, कुन ढङ्गबाट हुँदै रहेछ भन्ने आउटलुकिङ मात्रै हो यो, होइन। अब इन्टरनल यसका केही समस्या, अवस्था, स्थिति, इस्टिमेट, डिजाइन अनुसार गयो गएन, लागत अनुसार भयो भएन, त्यो त त्यस पछाडिका कुराहरू हुन्।
के निर्देशन दिन चाहनुहुन्छ अहिले?
छिटो गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने बाहेक केही दिने अहिले कुरै भएन।
समय।
छिटो गर्नुहोस् भन्ने कुराहरू भन्न मन अप्ठ्यारा केही छ भने ती अप्ठ्याराहरू के हुन्, कोबाट हल गर्न सकिन्छ, के गर्नुपर्छ, को को लाग्नुपर्छ, के के गर्नुपर्छ, त्यसमा सबै लागौँ है भन्ने जेनरल कुरा र स्पेसिफिक केही छ भने कसले गर्ने, के गर्ने, के भएको भन्ने कुरा के आयो भने त्यहाँ सल्लाह गर्ने, छलफल गर्ने, त्यसलाई पारदर्शी ढङ्गबाट पनि गर्न सकिने कुराहरू हुन्छन्।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा न्याय सेवा आयोगले जिल्ला न्यायाधीशका लागि लिइने परीक्षामा न्यूनतम उत्तीर्ण अङ्क 40% कायम गर्ने सहमति भएको छ। आइतबार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलका क्रममा जिल्ला न्यायाधीशका लागि न्यूनतम 50% अङ्क ल्याउनुपर्ने प्रावधानलाई संशोधन गर्दै 40% कायम गर्ने सहमति भएको हो। यसअघिको प्रावधानमा धेरै अनुत्तीर्ण भएको हुँदा केही परिमार्जन गरेर जानुपर्ने विषय सांसदहरूबीच एकमत रहेको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले विधेयकमा रहेका विषयहरूमा गहन छलफल गरेर थप विषयमा निष्कर्षमा पुग्न सकिने बताउनुभयो। उहाँले अरू निकाय र जिल्ला न्यायाधीशका लागि फरक फरक व्यवस्था गर्नुभन्दा पनि समान न्यूनतम उत्तीर्ण अङ्क 40% कायम गर्ने नीति लिनुपर्ने बताउनुभयो।
विषयमा छलफल गर्ने क्रममा चाहिँ केही अझै पनि टुङ्गोमा पुग्न नसक्ने केही त्यस्ता जटिल विषयवस्तु रहेछन् भनेदेखि हामी अर्को राउन्डमा फेरि यहाँले भनेको ठाउँमा पुग्न पनि सक्छौँ। तर मलाई के विश्वास छ भने हामी एकछिन छलफल गरेर हेरौँ। छलफल गरेर हेर्दै रहँदाखेरि चाहिँ यदि आज निष्कर्षमा पुग्न सक्ने अवस्था भएन छ भने हामी त्यो पनि माग गरौँला, अन्यथा हामी छलफलमै प्रवेश नगर्नुपर्ने अवस्था रहन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले मान्यज्यूले यसमा सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु। सेवा आयोग, चिकित्सा सेवा, अन्य विभिन्न सेवा आयोगहरूबाट चाहिँ जुन उत्तीर्ण अङ्कको जुन मापदण्ड तय गरिएको छ त्योभन्दा फरक न्याय सेवामा गर्नुपर्ने कुरा सरासर हेर्दा पनि न्यायसँग चाहिँ होइन। हामीले बुझ्नुपर्ने कुरा न्यायाधीश भनेका विशिष्ट हुन्छन्, त्यस कारणले त्यहाँ 50 गर्नुपर्छ भन्ने कुरा पनि युक्तिसँग छैन, तर्कसँग होइन। शिक्षक पनि त विशिष्ट हुन्छ नि, चिकित्सक पनि त विशिष्ट हो नि, विश्वविद्यालयको प्रोफेसर प्राध्यापक विशिष्ट होइन। सबै आफ्नो ठाउँमा विशिष्ट छन्, सबैको आफ्नो ठाउँमा त्यत्तिकै महत्त्व र चाहिने दायित्वहरू चाहिँ छ। त्यसो भएको हुनाले यो विशिष्ट हो यो होइन जस्तो गरी हामीले दुईटा खालको नीति हामीले राख्न मेरो विचारमा त्यो उपयुक्त होइन। विगतमा कुन सन्दर्भमा कसरी बन्यो बेग्लै कुरा हो। र अहिले एउटा समस्या पनि के सिर्जना गरिदियो भनेदेखि 50% अङ्क उत्तीर्ण अङ्क मान्ने, अनि त्यो पास भएन भने फेल भएका जतिलाई सबलाई न्यायाधीश बनायो भनेर पनि बाहिर एक किसिमले प्रचार भइरहेको छ र त्यसले एक किसिमको मान्छेमा बडो नकारात्मक किसिमको प्रभाव पनि परेको छ। निश्चित रूपमा पाठ्यक्रममा सुधार गर्नुपर्ने, परीक्षा प्रणालीमा सुधार गर्नुपर्ने छ, त्यसलाई व्यवस्थित गर्दै लानुपर्ने छ, त्यो त जरुरत छ नै, त्यो एकदमै महसुस भएकै कुरा हो। सँगसँगै उत्तीर्ण अङ्क पो 40 भन्यो, कसैले 50 ल्याउँछ भने त 50ले प्राथमिकता पाउँछ नि, 55 ल्याउँछ भने 55ले प्राथमिकता पाउँछ नि, 60 ल्याउन पनि त पाइन्छ नि, छुट छ नि, त्यसले उच्च प्राथमिकता पाउँछ नि। त्यसो भएको हुनाले चाहिँ यो त न्यूनतम एउटा उत्तीर्ण अङ्कको कुरा मात्रै नै गरे हो। त्यसले चाहिँ मलाई लाग्दछ सबै सेवा आयोगहरूमा चाहिँ एकरूपता कायम गर्यो भनेदेखि यो हरेक हिसाबले चाहिँ यो वैज्ञानिक पनि हुन्छ, यसले चाहिँ न्यायसङ्गत पनि हुन्छ, यसमा हामी सबै सहमतै बन्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यस विषयलाई चाहिँ मान्यज्यूलाई मेरो के आग्रह छ भनेदेखि न्यूनतम जुन उत्तीर्ण अङ्क 40% नै मान्ने कुरा जायज र उपयुक्त छ, यसलाई स्वीकार गरिदिनका लागि म मान्यज्यूलाई पुनः आग्रह गर्न चाहन्छु।
बैठकमा अधिकांश सांसदहरूले जिल्ला न्यायाधीशको परीक्षामा एकजना मात्रै पास भएकाले फेल भएकालाई पनि न्यायाधीश बनाउनु पर्ने अवस्था आउन नदिन न्यूनतम उत्तीर्ण अङ्क 40% कायम गर्नुपर्ने सुझाव दिएका थिए।
गण्डकी प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारी बिना विभागीय मन्त्रीद्वय हरिबहादुर चुमान र राजीव गुरुङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार प्रदेश प्रमुखको निवासमा आयोजित शपथ ग्रहण समारोहमा प्रदेश प्रमुख डिलीराज भट्टले मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ खुवाउनु भएको हो। बिना विभागीय मन्त्रीका रूपमा नियुक्त चुमान नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य हुनुहुन्छ भने गुरुङ स्वतन्त्र रूपमा निर्वाचित सदस्य हुनुहुन्छ। प्रदेश प्रमुख भट्टले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नेकपा एमाले संसदीय दलका नेता पाण्डेलाई आइतबार नै मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। एमालेका 22, माओवादी केन्द्रका 8 र 1 स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थनमा अधिकारी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 14 स्थित विकट बस्तीका रूपमा चिनिँदै आएको बाम गाउँका 300 घरधुरीमा बिजुली बल्ने भएपछि स्थानीयवासीहरूमा खुसी छाएको छ। सदरमुकाम गमगढीबाट करिब 25 किलोमिटर टाढा रहेको बाम गाउँका बासिन्दाहरू विगतका दिनहरूमा घरमा उज्यालोका लागि सल्लोको दियालो बालेर निर्वाह गर्दै आएका थिए। भर्खरै मुगुको सदरमुकाम गमगढी केन्द्रीय विद्युत ग्रिडसँग जोडिएपछि ग्रामीण बस्तीहरूमा विद्युत लाइन विस्तार गर्न सम्भव भएको गमगाड वितरण केन्द्रले जनाएको छ। विगतको समयमा बालै साना जलविद्युतको क्षमताले धान्न नसकेपछि सदरमुकाम गमगढी आसपासका थुप्रै बस्तीहरू अहिलेसम्म अन्धकारमै रहेका छन्। मुगुमा केन्द्रीय विद्युत लाइन पुगेपछि गमगाड वितरण केन्द्रले पहिलो पटक छायानाथ रारा नगरपालिकाको विकट र ठूलो बस्ती बाम गाउँमा पहिलो पटक विद्युत लाइन विस्तार गरेको हो। सल्लाहको दियालो बालेर गुजारा चलाउँदै आएका बामवासीहरूले विद्युतबाट उज्यालो मात्र नभई मोबाइल चार्ज लगायत विभिन्न विद्युतीय उपकरणहरू सञ्चालनबाट दिनचर्या सहज हुनुका साथै आय आर्जनको बाटो समेत खुल्ने भएको छ।
पहिला हाम्रो गाउँघरमा झरो बालेर बस्थे, त्यसपछि अर्कै विकास हुँदा सोलर बत्ती गरेर सोलरले पनि मौसम क्लियर नभएको बेला नबल्ने हुँदा अहिले प्रत्यक्ष बत्ती बल्दाखेरि हाम्रो शिक्षामा हरेक कुरामा उद्योग कल कारखानाको हरेक गर्नमा हाम्रो फाइदा हुनेछ भनेर अहिले खुसी छौँ हामी सबै।
पहिला झरो बाल्दा सर बच्चाहरू पढ्न पाउँदैन थियो, अहिले बत्ती आएर हामी अनि बच्चा पढ्ने भए हामी टिभी चलाउने भयौँ सर। अब मोबाइल चार्ज गर्न पाउनेमा धेरै खुसी छौँ।
कोहलपुर स्टेशनदेखि मुगु पुगेको केन्द्रीय विद्युत लाइन लामो हुनुका साथै बीचबीचमा सब स्टेशन बनि नसकेकाले छिनछिनमा बत्ती आउने जाने गर्नाले उपभोक्ताहरू भने हैरान हुने गरेका छन्। केन्द्रीय ग्रिड लाइन मुगु पुगे पनि विद्युत सेवा नियमित गर्न विभिन्न समस्याहरूको सामना गर्दै बाममा पहिलोपल्ट बत्ती पुर्याउन सफल भएको वितरण केन्द्र प्रमुख साजन ऐडीले बताउनु भएको छ।
आफ्नो प्रयास सुरु गरेको हो। त्यसपछि पनि अब कहिले बजेट नहुने, कहिले अब अन्य विभिन्न समस्याले गर्दा बाल्न सकिएको थिएन। तरै पनि हामीले अब टेन्डर खोलेर हामीले प्राविधिक जुटाएर हामीले अब अहिलेसम्म बाल्न सकेका छौँ।
मुगु जिल्लाका विद्युत नपुगेका अन्य बस्तीहरूमा समेत विद्युत सेवा पुर्याउन यथाशक्य छिटो पहल गरिदिन गमगाड वितरण केन्द्र लगायत सरोकारवाला निकायहरू समक्ष मुगुवासीहरूले अनुरोध गरेका छन्। सरोकार टेलिभिजनका लागि कविराज कार्की, मुगु।
नेपाल विद्यार्थी संघले सरकार विरुद्ध सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेको छ। जनताको संविधान कार्यान्वयन गर्नुपर्ने, नागरिक उपचार राज्यले गर्नुपर्ने, निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै नेवी संघले प्रदर्शन गरेको हो। सिंहदरबार क्षेत्रमा नै प्रदर्शन भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा केही विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कदम चाल्न नसकेको सहकारी प्रकरणमा गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने भन्दै उनीहरूले नारा लगाएका थिए।
अब जाँदा जाँदै सरोकार प्राइम न्युजमा आजका हेडलाइन्स पुनः एकपटक। सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारको सम्पूर्ण ध्यान केन्द्रित रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने उल्लेख। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 3 विभागीय मन्त्री नियुक्त। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पनि लिए शपथ। चैत 27 गतेको जनप्रदर्शनमा 50,000 भन्दा बढी उतार्ने राप्रपाको दावी। शान्तिपूर्ण प्रदर्शनमा राज्यले हस्तक्षेप गरे प्रतिकार गर्ने राजेन्द्र लिङ्गदेनको चेतावनी। 3 वर्ष अघि म्यानमारको सत्ता कब्जा गरेको सैन्य शासकलाई अर्को एक ठूलो हार।
थाइल्यान्डसँग सिमाना जोडिएको क्षेत्रमा विद्रोहीहरूसँग आत्मसमर्पण। नेपाल ए विरुद्धको एक दिवसीय श्रृङ्खला आयरल्यान्ड एद्वारा क्लिन स्वीप। अन्तिम खेलमा नेपाल ए 69 रनले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।